अब चाहिँ हामी बाउ छोरी जानु लागेको घाँस काट्न भन्नु पनि भएको छैन, बाबा पनि जानुहुन्छ घाँस काट्न।
फोन बोकेर घाँस काट्नु।
छुट्टी अब।
छुट्टी लु जा। अब तेरो छुट्टी।
बहिनीले सक्यो सब्जी, ओइ मलाई राख्दैन। आँसु हुँदा त सबै खान्छ एक्लै यसले भन्नु लास्टमा है। हो।
मम्मी चाहिँ कहाँ जानु भएको मम्मी? लु नाच्नु न। यस गीत चाहिँ गाउनु न। नभने पनि माया त माया हो। फेरि भन्नु न, अब माया त माया हो भन्नु। हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र
मेरो स्वर भाँसिएको छ गाइस भन्नु अब। र त्यो गाइस फिलहाल पनि अलमोस्ट 8 बज्न लागिरहेको छ है। म तपाईँलाई कुखुरा देखाउनु मन लाग्यो, हाम्रो बस्तीको कुखुराहरू के छ हालखबर साथीहरूको है। साथीहरू यस्तै छ, यो मात्रै नभएर हाम्रोमा मसिन चल्ला पनि छ है, त्यो देखाउँछु। कहाँ गयो? Hello hello. र त्यो अब भने जान्छ पोल्ट्रीको खोर, त्यहाँ चारो पानी गर्नु छ, त्यहीँ चाहिँ जानुपर्ने छ आफ्नो कामपट्टि। बहिनी जान्छ स्कुलतिर, बाबु जानुभयो घाँसतिर है, मम्मीको यता कता काम हुन्छ, सबैको आफ्नो काम हुन्छ है त हाम्रोमा चाहिँ। अब भने चाहिँ यहाँ चारो पानी हालिदिनु पर्ने हुन्छ मेरो काम चाहिँ। अब हेर्नु ल क्या भागिदिन्छ हेर्नु ल। है बहिनी स्कुल जानको लागि रेडी भइसकेको छ, अब जान्छ। खानासाना खायो? Bye bye. Mummy कता फेरि? कुखुरालाई? मम्मीको भेस्ट पनि फाटेको अवस्था। किन्दैन किन्दैन भन्छन् हो। अब बहिनी स्कुल गयो, म पनि जान्छु घाँसमा। साथी हो मेरो, साथीहरू नि खरायो। घाँस काट्न आउँदा मैले पाएँ सब्जी है, यो चाहिँ गुर्बोको सब्जी भनौँ, यो चाहिँ गुर्बो भनौँ है। तर यो चाहिँ आज अलिक मसिनो मसिनो पाएको छु, अलिक ठुलो हुन्थ्यो खासमा चाहिँ। वेल आजको सब्जी देखाउनु मन लाग्यो। यहाँ छ गुर्बेको सब्जी, गुर्बोको सब्जी है, गुर्बे भनेको है। यहाँ छ सुप, यो चाहिँ हो सजना र आलुको सुप है त। घिउहरू छ, यति नै छ आज भने। भात यहाँ छ भने खाने हो। अहिले भने समय भएको छ 12, खासै काम गरिएको छैन, मौसम डरलाग्दो भएको छ, अलिकति शीतल जस्तो भएर चाहिँ हिँडिरहेको छु पोल्ट्रीको खोरतिर है। यो भर्खर अलिकति छलेछ कि बादलले, नभए त अम्बो यस्तो डरलाग्दो है, केही काम गरेको छैनौँ। र अस्ति नै अदुवा रोपेको जग्गा त्यो हो, यसरी छोप्नु पर्ने हुन्छ नि त। र अर्को अदुवा रोप्ने जग्गा चाहिँ त्यहाँ है, उनीपट्टि बाबाले खन्नु भएको, तलबाट देखाउँछु है त म। अब चाहिँ यहाँ रोप्ने है त। अजाको बिरालो भाग्यो, अजाको बिरालो पल्लो भएर अजाको बिरालो है क्या भागिदियो। बन्दकोपी रहेको अब अन्तिम सक्दै गएको है त। हेर्नु यिनीहरूलाई कति बेसी गरम भएछ, आम्मामामा ऐ ऐ भइरहेछ। अब यिनीहरूलाई यस्तो गरम भएको बेलामा चाहिँ बेसी चलाउँदैन कि, किन भन्दाखेरि मर्ने चान्सेस बेसी हुन्छ है।
कोनी के त, कोनी के?
मम्मीले साइको भएको गएछ, मम्मीको आगमन भइसकेको छ बजारबाट हो। घाम लागेको डर लाग्दो, साँपसँग डर लागिरहेछ है, त्यहाँ किरा देखेको छ नि त बिरालोले खेदाएको। र सबैको काम देखाउन चाहे हजुरलाई, मम्मीको, मेरो र बाबाको है त। मेरो काम के छ भन्दाखेरि खोर सफा गर्दैछु र बोराहरू चाहिँ यहाँ ल्याउँदैछु है त, यहाँ जलाउनुपर्छ भरे। एकछिन देखाइहाल्छु म फर्स्टमा खोरको हालत तपाईँहरूलाई। खोरको हालत चाहिँ यस्तो भएको छ है त, मैलै मैला मैलै मैला है। कुखुरा एउटा मात्र छ है, हेलो कुखुरा एउटा मात्र छ हो, अरू सबै यस्तो भएको छ, सबै सफा गर्नुपर्ने छ। यहाँ चल्ला नहालेको लगभग 4 महिना भयो होला सायदै, ग्याप गरेको यो खोरमा चाहिँ। र छाना पनि बनाइसकेको छौँ है त, यही खोरको छाना अस्ति हावाले उडाएको। बाबा भने चाहिँ यहाँ हुनुहुन्छ है, दाउरा भट्टु हुँदैछ हो। मम्मी खै बाबा? मम्मी भने चाहिँ जङ्गलभित्रै पसिरहेछन् हो, जङ्गलभित्र नभनौँ सिमीभित्र, सिमीबारीभित्र। र सिमीबारीमा चाहिँ अब फुल फुल्नै आँटेको छ है त यहाँको। मम्मी थाङ्ग्रे अस्ति भर्खर लगाएको त नि, कतिवटा अझै लडेन रहेछ नि है। यहाँ भने चाहिँ मकै र सिमी छ है त। हाम्रो म्याडमहरू दुईजना। अहिले भने चाहिँ हाम्रो खाजा खाने समय भइरहेको छ है। र खाजामा के छ आज भन्दा फेरि छ, आज चाहिँ यहाँ छ हाम्रोमा झालमुरी। आफ्टर लङ टाइम बाद मम्मीले बनाउनु भएको हामी है, नभए बहिनीले बनाउँथ्यो नि त। ए फरमाइसमा, त्यो पनि भेज भयो हालेर। अन्त त बाबाले खाइरहेको छ मजाले, कत्रो पेला भनेर लास्टमा। र चिया पनि पिइरहेको छौँ हामीले। र हाम्रो बिरालोको लागि आइसकेको छ दुध है।
बिरालोले आजकल त एकदमै फेसिलिटी छ नि है, अमुल ताजा यो कहाँको दुध खानु पाइरहेछ, भैँसीको होला। फाइनली बहिनी आएर नि गाइस खाँदैछ खाजा है। र भन्नुहुन्छ नि त धेरैजनाले किन मोटेको बहिनी, किन मोटेको, के साह्रो मोटेको भनेर है। अब खुवायो त्यसो छ हाम्रो, बोल बोल है हामी खुवाइ चाहिँ यस्तो हुन्छ नि त हाम्रो है, सबैजनाको त्यस्तै गाइस खुवाइ चाहिँ।
खाँदै खाँदैन अहिले, रुच्दै रुच्दैन।
अनि थाहा तपाईँलाई
आमा मात्रै बिचरा बटुकोमा
मम्मीले मात्रै बटुकामा छ,
खान्छ बिचरा
खाएर खाएको लगाएको मात्रै पाउँछ मम्मीले सिकाउनु भएको खाएको लगाएको मात्रै पाउँछ, तपाईँ खानै पर्छ।
मैले झन् थालमा खाइरहेको छु। पढेको पाउनु।
र अहिले भन्छ गाइस हामी खाजा खाइसकेको छौँ होइन। अब चाहिँ हामी बाउ छोरी जानु लागेको घाँस काट्न भन्नु भएको छैन, बाबा मात्रै जानुहुन्छ घाँस काट्नु।
फोन बोकेर घाँस काट्नु
घाँस काट्नु हुने बाबा।
है, काट्दिनु घाँस।
यस्तो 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 त छुट्टी। अब
सोची लो जा अब तेरो सोची
मम्मी चाहिँ कहाँ जानु भएको मम्मी? लु नाच्नु न। अँ यस गीत चाहिँ गाउनु न, नाच्नु भने नाच्नु मात्रै हुन्छ। गीत चाहिँ अँ लु गीत गाइदिनु त एउटा गीत गाउनु न। गाइस मम्मीको खासियत चाहिँ के भन्दाखेरि मम्मीले सुसुला पार्दै गीत गाउनुहुन्छ।
माछा नपर न, मैले घाँस काट्नु बोलाइरहेको छु यहाँनिर।
ए लु तिम्रो मनमा, तिम्रो मनमा
तर यो सिमी भित्र काटेर उयो काट्यो भने उयो भन्छ भने लुकेको कुरा
नभने पनि
भुलिदिनेलाई सम्झिदिनेलाई
माया त माया हो।
अब पस्ने हो।
फेरि भन्नु न अब माया त माया हो भन्नु।
माया त माया हो भन्नु।
अँ र गाइस होइन हाम्रो यहाँ चाहिँ मकै बारी छ, मकैमा चाहिँ झार पलाएर हजुरले देख्न सक्नुहुन्छ कस्तो भइरहेको छ हो। अब एक दुई दिनमा छुट्टीमा गोड्नु पर्यो मकै है। Let's see यो मकै गोडेको यो चाहिँ कुखुरालाई हालिदिनुपर्छ। कुखुराले क्या मजाले खान्छ है, कुखुराले खरायोले यस्तो दामी खान्छ नि। र पर्सि भन्छ गाइस वेडनेसडे, वेन्सडे चाहिँ एभ्री डे अब लन्च ब्रेक बादमा चाहिँ स्पोर्ट्स हुन्छ होइन। सो स्पोर्ट्समा चाहिँ योपालि चाहिँ के रहेछ भन्दाखेरि डिबेट रहेछ है। गाइस हावा आयो, डिबेट छ र डिबेटमा चाहिँ म पनि छु है। र म चाहिँ एकदमै डर लागिरहेको छ, एकदमै एक्साइटमेन्ट पनि छ, किन भन्दाखेरि मैले क्लास 8मा एकखेप गरेकोदेखि मैले अहिलेसम्म नै डिबेट गरेको छैन मैले नि। र उपर चाहिँ बाबा र मम्मी मिलेर चाहिँ घाँस काट्नुहुन्छ अरे हो।
यसमा हो।
बहिनीले सक्यो सब्जी, ओइ मलाई राख्दैन है, सक्यो यसले। मासु हुँदा त सबै खान्छ एक्लै यसले भन्नु लास्टमा है। हो। र अहिले भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज पनि डिनरमा सब्जी के छ देखाएको छ हजुरलाई है, कतिपयले देखिहाल्नु होला होइन मासु छ भनेर। खासमा मासु तपाईँहरूले हुन्छ नि अब मासु धेरैचोटि खाएको देख्नुहुन्छ, तर के कस्तो हुन्छ भन्दाखेरि चाहिँ बुझाउनु छ है। एउटा कुखुरा काट्यो भने तिनजनासँग खाने, मम्मी म र बहिनी मात्रै हो, बाबा खानुहुँदैन। लगभग फ्राई गरेर राखेपछि हामीलाई कति दिनसम्म राखेर खान्छौँ हामी के, बिग्रिन 15 दिन एक महिना नभन्नु फेरि
अमिलो हुन्छ भने खान्छ यिनीहरूले,
निकै दिनसम्म राखेर खान्छौँ कि, त्यसै कारण चाहिँ यसो खाइरहेको देख्नुहुन्छ हजुरहरूले। र बाबाको लागि के छ सब्जी देखाउँछ है त। बाबाको लागि चाहिँ के हो यो सिमी आलु, बाबाको फेभरेटै आलु चाहिँ बाबाको लागि फेभरेटै हो।
सिमी आलु।
सिमी आलु सुप चाहिँ, ए सुप चाहिँ त नि
गुर्बोको सुप अन्त म्याङ्गो सुप, ए
घरमै खाइरहेको छु।
गुरुबाको सब्जी र सुप है।
गुर्बोको सब्जी।
भाँडामा घिउ खाएर देखाइनुहोस् त अघि।
र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys है।